FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्।
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। राहदानी छपाई प्रकरणमा महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सप्तकोशी नदीको किनारबाट 168 किलो गाँजा बरामद, तस्करी सञ्जालको खोजीमा प्रहरी। बेलायती प्रधानमन्त्री स्टारमरद्वारा राजीनामाको घोषणा र फिफा विश्वकप फुटबलमा आज अर्जेन्टिना र अस्ट्रिया पहिलो पटक आम्ने सामने हुँदै। बीएफएम बुलेटिन अब विस्तारमा। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। राजधानी छपाई ठेक्का प्रकरणमा अनियमितता भएको भन्दै अख्तियारले आज 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले राजधानी विभागका महानिर्देशक अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, लेखा अधिकृत तुलसी प्रसाद आचार्य लगायत विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले राजधानी छाप्ने दुई विदेशी कम्पनी, ती कम्पनीका 4 जना विदेशी प्रतिनिधि र 2 जना नेपाली प्रतिनिधिलाई पनि प्रतिवादी बनाएको छ। सन् 2025 जुन 6 मा राजधानी विभागले जर्मनीका दुईवटा सुरक्षण मुद्रक कम्पनी म्युहलबाउर र भेरिडोसलाई ई पासपोर्टको ठेक्का दिएको थियो। सम्झौता लगत्तै अख्तियारमा उजुरी परेको थियो। अख्तियारले उनीहरू विरुद्ध 10 अर्ब 13 करोड 4 लाख 61 हजार 777 रुपैयाँ बिगो माग दावी गरेको छ। प्रहरीले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारपछि पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई प्रहरीले सुर्खेतबाट पक्राउ गरेको हो। विभागले पौडेलमाथि अनुसन्धान गरिरहेको थियो। पक्राउ पर्नु अघि विभागले पौडेलको निवासमा छापा मारेको थियो। अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्यदल एएफटिएफले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्त पोषण नियन्त्रण प्रणाली सुधारमा नेपालले केही प्रगति गरे पनि अझै उल्लेखनीय काम गर्न बाँकी रहेको जनाएको छ। गएको शुक्रबार सार्वजनिक विवरण अनुसार रणनीतिक कमजोरीहरू समाधान गर्न नेपालले 6वटा क्षेत्रमा थप सुधार गर्नुपर्दछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्त पोषणसँग सम्बन्धित प्रमुख जोखिमको बुझाइ सुदृढ गर्नुपर्ने र वाणिज्य बैंक उच्च जोखिमयुक्त सहकारी, क्यासिनो, बहुमूल्य धातु तथा घर जग्गा क्षेत्रमाथि जोखिममा आधारित सुपरिवेक्षण प्रभावकारी बनाउनु पर्ने एएफटीएफले जनाएको छ। अवैध हुन्डी तथा अनाधिकृत मुद्रा हस्तान्तरण सेवा प्रदायक विरुद्ध प्रभावकारी कारबाही, अनुसन्धान निकायहरूको क्षमता विस्तार र अन्तर्निकाय समन्वयमा सुधार तथा अपराधजन्य सम्पत्ति पहिचान, रोक्का र जफतको काम थप प्रभावकारी बनाउनु पर्ने पनि सुझाव दिएको छ। मोरङको बेलबारी नगरपालिका 1मा रहेको एक कपडा उद्योगमा आगलागी हुँदा करिब 12 लाख रुपैयाँ बराबरको क्षति भएको छ। मोहम्मद लिकायत मियाले सञ्चालन गर्दै आएको सलमान कपडा उद्योगमा आज दिउँसो करिब 2 बजेतिर आगलागी भएको थियो। प्रहरीका अनुसार टिनको बेरा र टिनको छानो भएको एक तले टहरामा सञ्चालन हुँदै आएको उक्त उद्योगमा आगो लागेपछि स्थानीयले तत्काल प्रहरीलाई खबर गरेका थिए। आगलागीबाट सिरक डसना बनाउने मेसिन, जेनेरेटर एक थान, रुवाको मेसिन एक थान, ठूलो मात्रामा कच्चा र प्रशोधित रुवा, कपडा तथा तयारी सामग्रीहरू जलेर नष्ट भएको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रले बताउनुभयो। उहाँका अनुसार घटनामा 12 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सप्तकोशी नदी मार्फत हुने लागु औषध ओसार पसार विरुद्ध निगरानी बढाइरहेको प्रहरीले सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित नदी किनारबाट ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले आज बिहान विशेष निगरानीका क्रममा 168 किलोग्राम गाँजा फेला पारेको हो। प्रहरीले नदी किनारमा ट्युबमाथि बाँसको संरचना बनाएर लुकाई छिपाई राखिएको अवस्थामा 9वटा प्लास्टिकका बोरामाथि गाँजा बरामद गरेको जनाएको छ। प्रहरी स्रोतका अनुसार गाँजा सुरक्षित रूपमा नदी मार्फत एक स्थानबाट अर्को स्थानमा ढुवानी गर्ने उद्देश्यले तयारी अवस्थामा राखिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। बरामद गाँजालाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखिएको छ। घटनासँग सम्बन्धित व्यक्ति तथा समूहको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बन्द सत्र आजका लागि स्थगित भएको छ। महाधिवेशन प्रतिनिधिमा थपघट र मध्य प्रदेशमा देखिएको विवादका कारण बन्द सत्र सुरु हुन नसकेको हो। आज बिहान 8:30 बजेका लागि तोकिएको बन्द सत्र 9 घण्टापछि भोलिसम्मका लागि स्थगित भएको हो। आजका लागि बन्द सत्रका कार्यक्रम स्थगित गरेर विवादका विषयहरू टुङ्गो लगाउने गरी तयारी गरेको रासोपाले जनाएको छ। बन्द सत्रमा सहभागी हुन बिहानैदेखि महाधिवेशन प्रतिनिधिहरू पुगेका थिए। उनीहरू दिनभर कुरेर बसे पनि अन्तिम समयमा बन्द सत्र स्थगित भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले गरेको अनुगमनमा विराटनगर स्थित मिथिला थाली नामक रेस्टुरेन्टमा खाद्य सुरक्षा सम्बन्धी गम्भीर लापरवाही भेटिएको छ। मिथिला थाली विराटनगर प्रालीमा गरिएको अनुगमनका क्रममा मिठाई उत्पादनमा मानव स्वास्थ्यका लागि हानिकारक मानिने हाइड्रो नामक रसायन तथा कृत्रिम रङ प्रयोग गरिएको पाइएको अनुगमन टोलीले जनाएको छ। साथै भण्डारण कक्षमा म्याद गुज्रेका खाद्य सामग्री फेला परेको र लामो समयदेखि प्रयोगविहीन अवस्थामा राखिएको पुष्टि भएको छ। यस्ता सामग्री तत्काल जफत गरी नष्ट गरिएको र करिब 5 किलो मिठाई पनि नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। बेलायतका प्रधानमन्त्री कियर स्टारमरले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। आफ्नै पार्टीका सांसद तथा मन्त्री परिषदका सदस्यहरूबाटै लगातार दबाब आएपछि उहाँले पद छाड्ने घोषणा गर्नुभएको हो। सन् 2024मा लेबर पार्टीलाई आम चुनावमा विजय गराउँदै प्रधानमन्त्री बन्नुभएका स्टारमरलाई 2 वर्ष पनि नपुग्दै आफ्नै पार्टीका सांसदहरूले राजीनामाको दबाब रहेका थिए। उहाँले एकपछि अर्को अलोकप्रिय निर्णय गरेको आरोप सांसदहरूले आउँदो आम चुनावमा निगेल फराजको पार्टीबाट चुनौती बढ्न सक्ने बताउँदै आएका थिए। लन्डनमा रहेको डाउनिङ स्ट्रिट बाहिर सम्बोधन गर्नुभएका स्टारमरले सत्ता हस्तान्तरणका लागि सहयोग गर्ने र आफ्नो उत्तराधिकारी जो बने पनि उसलाई पूर्ण समर्थन दिने घोषणा गर्नुभएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलमा आज राति समूह जेका अर्जेन्टिना र अस्ट्रिया खेल्दैछन्। यो खेल अमेरिकाको डालस रङ्गशालामा राति 10:45 बजे सुरु हुनेछ। दुवै टोलीले आफ्नो पहिलो खेल जितेका थिए। अर्जेन्टिनाले लियोनल मेसीको ह्याट्रिकमा अल्जेरियालाई 3-0ले हराएको थियो। यस्तै अस्ट्रियाले जोर्डनलाई 3-1 गोलले हराएको थियो। विश्वकपमा अर्जेन्टिना र अस्ट्रिया पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघि यी दुई टोलीबीच दुईवटा मैत्रीपूर्ण खेल भएको थियो। सन् 1980मा डिएगो म्याराडोनाको ह्याट्रिकमा अर्जेन्टिनाले अस्ट्रियालाई 5-1 गोलले हराएको थियो। यस्तै सन् 1990मा दुवै टोली 1-1 गोलको बराबरीमा रोकिएका थिए। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। राहदानी छपाई प्रकरणमा महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सप्तकोशी नदीको किनारबाट 168 किलो गाँजा बरामद, तस्करी सञ्जालको खोजीमा प्रहरी। बेलायती प्रधानमन्त्री स्टारमरद्वारा राजीनामाको घोषणा र फिफा विश्वकप फुटबलमा आज अर्जेन्टिना र अस्ट्रिया पहिलो पटक आम्ने सामने हुँदै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।